साथीहरू नमस्ते, सन्चै हुनुहुन्छ होला हजुरहरू। आज म तपाईँहरूलाई पोखरा महानगरपालिका वडा नम्बर 13 मा अधिकारी चिया पसलको स्थापना गरेर लामो समयदेखि चिया पसल खोलेर सेवा गर्दै आउनुभएको एकजना समाजसेवी व्यक्तित्वसँग कुराकानी गर्न लागिरहेको छु। हजुरलाई लिएर जाँदैछु। हेरौँ उहाँका कुराहरू, उहाँले भनेका कुराहरू, उहाँका व्यक्तिगत जीवनका भोगाईहरू, त्यसै गरेर सामाजिक जीवनका भोगाईहरू, उहाँका कुरा हामी एकछिन सुन्नेछौँ। यदि तपाईँहरूले अहिलेसम्म हाम्रो यो भिडियोलाई लाइक गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र बुवाका कुरा सुन्नुहोला र त्यस पछाडि आफ्नो मनमा लागेका कमेन्टहरू गर्नुहोला। नमस्ते,
ए नमस्कार राजा, नमस्कार।
आराम हुनुहुन्छ बुवा?
हजुर ठिकै छु बाबु, ठिकै छु। यसो भित्र बाहिर गरेकै छु अहिलेसम्म।
अहिलेसम्म भित्र बाहिर गर्नुहुन्छ है।
हजुर।
हामी दोकानतिर हजुरलाई खोज्दै गयौँ, अब हजुरलाई दोकानमा पनि भेट्न सकिएन।
ए हजुर। हजुर हजुर।
अनि त्यस पछाडि हजुरको घरसम्म हजुरलाई भेट्ने भनेर हजुरसँग केही कुरा गरौँ, केही गफ गरौँ, दुःख सुखका कुरा गरौँ भनेर हजुरलाई भेट्न यहाँसम्म आइपुगेको बुवा।
हजुर। हजुर। भन्नुहोस् न अब के छ कस्तो छ भन्ने कुरा अब सोध्नुहोस्। अब मैले जाने बुझेका कुराहरू है म भन्छु।
हजुर,
अब हिजो त म दोकानतिर त्यति जान्दिनँ, जान सक्दिनँ।
कसरी चल्दैछ बुवा दिनचर्या आजभोलि?
दिन पनि यस्तै भयो। अब यस्तो हुँदो रहेछ क्या, एउटा उखान छ नि, आँगन परदेश भयो भन्ने बुढाबुढीका जाने कुरा छ नि, त्यस्तै उमेर भएर रोग लागेपछि आँगन परदेश हुँदो रहेछ।
हजुर हजुर
त्यो भएर घरै बस्छु ओर्छु, यिनै नातिहरूसँग भुल्छु
हजुर
र घरतिरै हुन्छु। अहिले त्यति दोकानतिर पनि जान सक्दिनँ। कान्छो छोराले चलाइछ दोकान, अहिले चलाइछन् होला नि।
हजुर
म सितिमिति जान कहिले कता अक्कल जुक्कल गएँ मात्रै।
हजुर
अहिले अब छोरा बुहारीहरू नाति नातिना भएपछि अब मलाई ढुक्कै छ बा, आनन्द छ।
हजुर। पछिल्लो क्रममा सबैभन्दा मिठो चिया पाउने पसल खोल्नुभयो होइन बुवा?
हजुर त्यो त यस्तो हो बाबु, पसल त हिजो हामीले पसलै मेरो आफ्नो फाइदाको लागि भन्दा पनि पसल त खोलियो, धेरै वर्ष भयो, 25-30 वर्ष भयो।
हजुर हजुर
त्यति बेला म पनि युवान थिएँ, हट्टाकट्टा तगडा थिएँ।
हजुर
गाउँमा यसो बुझ्दाखेरि गाउँमा परपाहुना आउने, एउटा चिया खान पनि नपाउने, एउटा पसल पनि नै।
हजुर
त्यति बेला चुरोट भुसा पनि मान्छेले यताउति खान्थे, त्यो पनि गाउँमा कहीँ नपाइने र बसोबास गर्न पनि बास बस्न नि कहीँ नपाइने।
हजुर हजुर
मैले यसो सोचेँ, हाम्रो यत्रो गाउँमा एउटा पसल त चाहिन्छ, जनसेवा गर्नु पर्यो भनेर त्यहाँ बास बस्ने ठाउँ, यसो मान्छे भुल्ने ठाउँ, चियापानी खाने ठाउँ, खाजा खाने ठाउँ गरौँ भनेर एउटा जनसेवाको लागि मैले आफ्नो फाइदा लुट्नभन्दा पनि जनसेवाको लागि खोलेको हो।
हजुर
अहिलेसम्म चलिराखेको छ बाबु, ठिकै छ, सबैलाई सेवा मिलेको छ, बस्न अर्न चिया खान। अब हामीले त्यहाँ बसेर चिया मात्रै बनाएर त्यसै टोर्लाके चिया बेचेर नि हुँदैन, बेच्नै परेपछि राम्रो मिठो सबैले मानुन्, सबैले आहा भनुन्।
हजुर हजुर
पैसा लिइसकेपछि पैसा नि त्यसै आउँदैन बाबु, सबैलाई मिठो स्वादिलो एउटा नाम चल्ने हिसाबले प्रचारलाई प्रचलित नै होस् न भन्ने हिसाबले मोरपानी पसल भनेर नाम राखियो।
हजुर।
र चिया राम्रो प्योर दुधको जाने चिया दिने।
चिया त यसै मिठो भयो बुवा, त्यसमाथि पनि अब अलि ज्येष्ठ नागरिकहरूलाई अब कहाँ गएर बस्ने त नि, खै एक ठाउँमा भेला हुने ठाउँ, त्यसले त्यो एक खालको प्लेटफर्म पनि दियो बुवा है।
यो यी ज्येष्ठ नागरिकहरू केटकेटीहरू खेल्ने ठाउँ। अब त्यहीँ मेरो पालि त्यहाँ अगाडि अब मोरपानीको जो मैदानमा केटकेटी भुल्ने बाटो, क्रिकेट क्रिकेट होइन बाबु, त्यो के अरे टेबल टेनिस, त्यो पनि म आफ्नो खर्चले लगानी गरेर बनाइदिएँ।
हजुर हजुर। टेबल टेनिस हजुर हजुर
अरू भाइहरूले छोराहरूले पनि सहयोग गरे धेरै।
हजुर
त्यो बनाइदिएको थिएँ। त्यहाँ भुल्थे, ब्याडमिन्टन खेल्थे, त्यो पनि गर्थेँ।
हजुर।
त्यो डर पुरा झाडु मारेर सफा गरिदिन्थेँ। केटकेटीलाई नै माया गर्नुपर्छ। अहिले तिनै केटकेटी कोही इन्जिनियर भएछन्, कोही डक्टर भएछन्, सबैले साहुबा भन्छन्, माया ममता दिएका छन्। त्यही सम्झेर बाले यसो गरिदिन्थ्यो भनेका छन्। त्यो पनि गरिदिएका थिएँ। अहिले ज्येष्ठ नागरिक पनि कहाँ जाने दिनभरि, अब हामी जस्ता बुढा कहाँ जाने बाबु, यसो क्याम्पस हेर्न दोकानतिर जाने हेर्ने बस्ने, बुढाहरूलाई ट्याक्क बस्ने मुढाहरू ट्याक्क राखिदिने है, बेन्चहरू बस्नुहोस् भन्ने, घाम ताप्ने ठाउँ छ, दिनभरि त्यहाँ भोक लागेर चिया खाने ठाउँ छ। अरे ज्येष्ठ नागरिकलाई पनि त्यो सुविधा गरिदिएको बाबु। त्यो लुट्नु पुट्नु त केही होइन।
हजुरलाई त उपनाम साहुबाको उपनामले नै राम्रोसँग चिन्छन् होइन बुवा?
यो हजुर, यो यस्तो भयो साहुबा त्यहाँ सबै अब सानो साना केटकेटी भुराहरू त्यो कहिले मिठाई उठाएर दिने, कहिले त्यहाँ चिया दिने, कहिले के खानेकुरा दिने, बच्चाहरूलाई बढी माया गर्ने, सरसफाइ गरिदिने।
हजुर। हजुर।
तिनै बच्चाहरूले गर्दाखेरि अब पहिले, अहिले त ठुला भएको, इन्जिनियर भएको, डाक्टर भए, उति बेला साना साना केटकेटीहरू थिए।
हजुर।
ए मिठाई सिठाई उठाएपछि अनि कसले दियो भन्दाखेरि बाले भन्थे।
हजुर।
कुन बाले भन्दा साहुबाले।
साहुबाले हो त।
त्यो दोकानको नाताले साहुबा भनेपछि अहिले त्यही हिसाबले सबै बुढो पुरानो ठिटो महिला पुरुष सबै साहुबाले नै परिचित भइयो।
हजुर।
नाम भन्दा नि नाम त हिजोआज सबैले भुलिसके, साहुबा साहुबा साहुबा, त्यो हिसाबले साहुबा भनेका हुन्।
सबैले साहुबा साहुबा।
ठिकै छ, नाम दिएका छन् गाउँलेले, माया नि मानेका छन्।
कति वर्ष पुग्नुभयो बुवा?
म 67 वर्ष भएँ बाबु, अब 67 वर्ष भएँ।
67 वर्ष पुग्नुभयो है?
रोगले अलि चाँडो समात्यो, त्यो भएर अब सबै उमेर त भयो, अब छोरा बुहारीहरू नाति नातिना सबै छन्, आनन्द छ।
हजुर।
सबै जिम्मा उसैलाई केटकेटीलाई दिएको छु।
हजुर।
मलाई केही टेन पित्त, मलाई भोक लागेको बेला खाना दिन्छन्, दुख बिमार भयो बेला दबाई दिन्छन्।
कस्तो लाग्छ बुवा अब जवानीका दिन र अहिलेका दिन सम्झाउँदाखेरि?
यो त एउटा हामीले सपनामा जो देख्छौँ नि सपना,
हजुर।
आफू मरेको आफैले सपना देख्छ क्या, तर मर्न त ऊ मरेपछि नदेखिए नि हुन्थ्यो नि।
हजुर।
आफू मरेको आफैले सपना देख्छ नि, त्यही नै हो एउटा जिन्दगी भनेको सपना।
हजुर।
हिजो केटकेटी भइयो, जन्मियो, बच्चा भइयो, केटकेटी भइयो, पढ्न गइयो, उटपट्याङ ट्याम गरियो, अनि जवान भइयो, अर्ध जवान भइयो, अनि व्यवहारले अन्ठ्यायो, बिहा दान यता त्यता, फेरि आफ्नै केटकेटी भए। यो एउटा चौडाले पिङ रहेछ बाबु।
हजुर।
चौडाले पिङ जसरी घुम्छ यो जीवन पनि त्यही घुम्ने रहेछ। अहिले आएर आँगन परदेश भयो,
हजुर।
यो यस्तो रहेछ, चौडाले पिङ रहेछ बाबु जीवन भन्ने हो।
ए ओ विभिन्न उतार चढावको सामना गर्नुभयो होला होइन बुवा?
गरियो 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 गरियो।
थुप्रै।
राजनीतिपट्टि नि लाइयो, पार्टीपट्टि पनि लाइयो, सामाजिक सेवामा लाइयो, मठ मन्दिर धारा पार्टी पौवा बाटा घाटापट्टि नि लाइयो, जनसेवा पनि गरियो, पसलहरू खोल्ने त्यो पसल भन्ने कुरा पनि अनुभव भयो। अब यो स्वास्नी छोराछोरी नाति नातिना भन्ने पनि सबै अनुभव। यो सबै माया, एउटा माया रहेछ। यो संसार भनेको माया रहेछ, अझै नि माया लाग्ने।
संसार भनेको मायाजाल रहेछ होइन बुवा?
तर जे जस्तो भए पनि मलाई लोभ लागेन बाबु कहिले पनि क्या। म प्रशस्त धन कमाम सम्पत्ति कमाम भन्नेपट्टि मैले लागिनँ, दोस्रोलाई कसरी खुसी बनाम त्योपट्टि मेरो दिलचस्पी बढी भयो।
हजुर। हजुर। कति कक्षासम्म पढ्नुभयो बुवा?
कहाँ कति पढ्ने बाबु, पहिले जमाना पढ्न नि कहाँ सकिन्थ्यो। म अब एक कक्षाको 1 रुपियाँ फिस थियो, 2 रुपियाँ, दुई कक्षामा 2 रुपियाँ थियो, 10 कक्षा जाँदाखेरि 10 रुपियाँ थियो। त्यो 10 रुपियाँ जाँदा नि कहिले चामल बेच्न पर्ने, कहिले कोदो बेच्न पर्ने, कहिले मकै बेच्न, त्यही पनि नपुग्ने घरमा परिवार धेरै, जागिर थिएन, बच्चा थिएन, उही धान कोदो मकैले मात्रै है। त्यति सम्पन्नशाली घर परिवार पनि भइएन। त्यो भएर त्यो 10 क्लाससम्म जिन्तिन अरेर घुँडा टेकी टेकी त्यहाँ चाहिँ यसो अक्षर चिन्ने बाटो गरियो, अन्त त्यत्तिकै भयो बा।
गाउँकै पनि अब हजुरले देख्दा र अहिले देख्दाखेरि त थुप्रै आकाश जमिनको फरक भयो होइन बुवा?
आकाश हामीले कहाँ सोचेका थियौँ र बाबु भोलि यस्तो होला, यस्ता बिल्डिङ बन्लान्, यस्ता पिचबाट बन्लान्, ढलानबाट बन्लान्, यस्तो। हामी त लाखौँ भन्छौँ बाबु, यो लाखौँ जान नसक्ने भिरमा अहिले गाडी दगुरेका छन्। यो त सपनै एउटा क्या कल्पना भन्दा नि बाहिरको यस्तो भइसक्यो गाउँ, यस्तो झिलिमिली भयो, यो बिजुली आउला भन्ने के थाहा है। बिजुली नि आयो, बाटा पनि आए, पानी आए, घर घरै धारा आए, भइछ, विकास भइछ, नभएको भन्न मिल्दैन।
अब सामाजिक काममा नि उत्तिकै रूपमा हात हाल्नुभयो।
अब सामाजिक त्यही हो, सामाजिक काम पनि गर्न हामीले नगरी कसले गर्ने? यो सामाजिक काममा त यी हाम्रा एउटा थियो नि आफ्नो गाउँ आफै बनाऊ भन्नुपट्टि लाए नि।
हजुर।
अब कुन सरकार हो त्यो, त्यो सरकारको पालादेखि त ओहो हो, हामीले हाम्रो गाउँ हामी नै बनाउनु पर्छ भनेर म पनि पानीपट्टि लाएँ, घर घरै धारा पनि बनाएँ, अनि बाटोपट्टि लाएँ, बाटो खनेर नै ल्याइयो, समितिहरू बनाइयो, ल बाटो चाहिन्छ है हामीलाई, भनियो, बाटापट्टि पनि लाइयो है, कुवा पाटी पौवाहरू मर्मत गर्नुपर्छ, सरसफाइ गर्नुपर्छ भन्नुपट्टि लाइयो, त्यो पनि गरियो है।
हजुर।
यो सबै गरेर अनुभव गरेर अहिले बसेको बाबु।
भनेपछि अब विकास भनेपछि अहिले पनि एक खालको हुटुटी चल्छ होइन बुवा?
गर्छ। मलाई यस्तो, मलाई आफ्नो भन्दा पनि यो सामाजिक काम गर्नलाई अति रुचि पनि, इच्छा पनि, जाँगर पनि आउँछ।
गर्नुपर्छ भन्ने कुरा।
अझै बुढो भए पनि अझै त्यति जोस हो, यो काम यसो हुनुपर्छ, यो काम यसो गरे बिग्रन्छ भन्ने कुरो अझै पनि बोल्न मन लाग्छ। जान्छु, बोल्छु, सिकाउँछु। तर अब अहिलेका पढे लेखेका छन्, अब हामीले भनेको त के मान्थे। तर अझै पनि रुचि जाँगर अझै पनि छ क्या सामाजिक काममा।
अब त अझै पनि अब म गर्छु यो भने जस्तो अझै पनि आउँछ, शरीरले नसके पनि।
लाग्छ, लाग्छ, शरीरले नसके पनि हो यो काम त मैले गर्ने हो यो काम भन्ने जस्तो लाग्छ, के गर्ने।
हजुर। हजुर। गाउँमा केबल ल्याउन नि ठुलै मेहनत गर्नुभयो नि होइन बुवा?
यो केबुलको कुरा त धेरै मलाई त अलि भन्न पनि शर्म लाग्दो जस्तो कुरो क्या।
हजुर।
गाउँमा मभन्दा धेरै पढेका विद्वान मान्छे, धनी मान्छे है सबै थिए। कास्की जिल्लामा 43वटा गाउँपालिका गाउँ विकास थिए।
हजुर।
42मा केबुल गइसक्यो, दूरसञ्चारको माध्यम पुगिसक्यो, आर्वामा छैन।
हजुर।
मैले आफ्नै गोजीको पैसा लगाएर धरौटी राखेर त्यति बेला यो नेटवर्कमा बमबहादुर गुरुङ भन्ने अध्यक्ष थिए,
हजुर।
हो तीसँग गएर अरे ल धरौटी राख्नुपर्छ भने ल्या। उति बेला असार मास, यो 65 सालमा हो कि 66 सालमा कति यो गोल्ड कप चलेको थियो, यो फुटबलको वर्ल्ड कप हो।
वर्ल्ड कप। हजुर।
त्यो वर्ल्ड कप चलेको बेलामा ल्याएर सबभन्दा पहिला मेरो घरमा 21 इन्चको टिभी थियो, त्यहाँ ल्याएर आँगना चाप्रो हालेर केबुल चलाइदिएपछि त यति राम्रो केबुल, गोल्ड कप हेर्नलाई सब आर्वाका भाइ छोराहरू सब आएर गोल्ड कप हेरे।
हजुर। हजुर।
अनि सबले केबुल राखे हेर्नुपर्ने रहेछ भनेर त्यो 65-66 सालतिर केबुल ल्याएको हो।
हजुर। हजुर।
अनि केबुल ल्याइसकेपछि पनि यसो हेर्दै जाँदा नेटको कमी भयो क्या।
हजुर।
अनि नेट पनि त्यसरी ल्याइयो, नेट पनि सबैसँग ल्याएर अहिले त सस्तो भयो होला, त्यति बेला मैले नेट ल्याउने बेला वर्षको 15,000 15,500 तिरेर पोखरा नेटसँग, पहिला पोखरा नेटसँग आफ्नो जान पहिचान भएको अरेको है, तिनीहरूसँग गरेर पोखरा नेट ल्याइयो पहिला।
हजुर। हजुर। हजुर।
अहिले त नेट पनि धेरै छन् बाबु, यहीँ आरमा पनि कसैले ल्याए क्यारे।
सुरुवात त हजुरले गर्नुभयो नि।
सुरुवात त नेटमा पनि त्यति पहल गरियो, टिभीमा त्यस्तै पहल गरियो, केबुल गरियो, अब गरियो, अब सकिँदैन।
हजुर। हजुर। हजुर।
अब जे होस्, पोखरा नेटवर्कले मलाई अब मेरो पल्लो घर पनि नेट छ, दोकानमा नेट छ, यो घर नेट छ, अर्ध एउटा फ्री दिएको छ क्या मलाई, एउटाको पैसा तिर्दिनँ, अरूको पैसा तिर्नुपर्छ।
हजुर। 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 ए। हजुर। ए।
त्यहाँ तिनवटा चारवटा छन् नेट।
यो उमेरसम्म आइपुग्दाखेरि जिन्दगी के रहेछ भने जस्तो लाग्छ बुवा?
जिन्दगी यस्तो भयो, यो कर्कलाको पानी भन्छ नि बाबु, जिन्दगी भनेको त्यही हो।
हजुर बुवा।
जता ह्यान्डलले जता घुमायो त्यतै बग्ने हो।
हजुर।
ह्यान्डल भनेको यहाँको मेमोरी, मेमोरी शुद्ध हुनु पर्यो। मेमोरीले जता ढल्कायो त्यतै ढल्कने हो जिन्दगी भनेको।
हजुर।
जिन्दगीमा सङ्घर्ष नै ठुलो उपलब्धि हो। हामी जिन्दगी पाएर जिन्दगीमा सङ्घर्ष नै गर्नुपर्छ। सुख आराम खोज्ने होइन। दुःख सबैलाई हुन्छ, दुःखै भयो दुःखै भयो दुःखै भयो भन्छन् मान्छे त। सुख त त्यसै अनुभव गरिन्छ नि, दुःख खोज्ने हो। कुरो बुझ्यौ? जिन्दगीमा दुःख खोज्ने हो। कर्कलाको पानी जता बिरालो भयो त्यतै बग्छ, त्यसरी बग्नु भएन। जिन्दगी भनेको कर्कला पानी हो, यो मेमोरीले ह्यान्डल गर्ने हो। जीवन भनेको त्यो हो।
जिन्दगीमा बुवा अहिलेसम्म अब हजुरले त धेरै काम गर्नुभयो, यो उमेरसम्म समाजसेवादेखि लिएर विभिन्न कामहरू गरिसक्नुभयो। अब पनि तपाईँलाई गर्न मन लागेको कुरा, अझै यो बनाउन पाए, अझै यसो गर्न पाए भन्ने कुरा केही लाग्छ बुवा अझै?
म यसो अब त यो उमेरले पनि हुँदो रहेछ कि के रहेछ कसो रहेछ।
हजुर।
अब यातायातमा पनि पोखरा माइक्रो बस व्यवसायी समितिसँग गएर 2062 सालमा यो डोर्याटो बाटो पनि मैले खन्या हो।
हजुर।
त्यो मेरो अध्यक्षताको समयमा। माइक्रोबस पनि आर्वा मणिदी भनेर मेरै पाला मैले सुरु गरे हो।
हजुर।
त्यहाँबाट अहिलेसम्म चलिछ। अब मलाई त आर्वामा एउटा हस्पिटलको खाँचो छ क्या बाबु।
हजुर हजुर।
कुरो बुझ्यौ न?
हजुर।
मसँग धन भए त मै पनि बनाउने थिएँ।
हजुर।
कुरो बुझ्यौ न?
हजुर।
एउटा हस्पिटलको खाँचो, म जस्ता बुढाहरू यहाँ त पोखरा पुग्न पनि गाह्रै भयो। अब हस्पिटलको खाँचो छ आर्वामा एउटा ठुलो हस्पिटल, यो के भन्छ A to Z रोग सबै निवारण हुने के, जस्तै दम, बात रोग, ज्वरो, करो, क्यान्सर, मुटु, मृगौला, यस्ता जस्तै गण्डकी हस्पिटल जस्तो एउटा सानो भए पनि एउटा हस्पिटल आर्वामा भइदिएदेखि यहाँ तिम्रो मौजा, मोरिया, तप्राङ, थाक, काउरे, थाम, लङ्कचर, छाचो यी गाउँलेहरूले सबैले सुविधा पाउँथे, वृद्धहरूले सुविधा पाउँथे। त्यो एउटा चाहना छ। अब त सकिँदैन बा, उमेरले पनि नेटो काट्यो, अब स्वास्थ्यले पनि साथ दिएन। चाहना मेरो एउटा हस्पिटल आर्वामा खोल्न कि चाहना त छ, कसो गर्ने? अलि हट्टाकट्टा हुन्थ्यो भने जान्थेँ, नेताहरूसँग लड्ने पढ्ने पनि गर्थेँ, केही हुन्थ्यो कि क्यार्थ्यो है। केही नभए पनि एउटा कमसेकम जनस्वास्थ्यको जाने एउटा अफिस 12 महिना 24 घन्टा यहाँ थाहै भएर यसो प्रेसर सेसर नाप्ने अर्ने छन् त छ बाबु। महिनाको एक दिन टुप्लुक्क आउँछ, त्यसले भएन क्या।
हजुर।
बिरामी भयो, प्रेसर यहीँ नाप्न पाइयोस्, रुवा खोकी भएको यहीँ दबाई पानी पाइयोस्, होइन? सानो सानो बबार हस्पिटल पुग्ने बेलासम्म के भएको समस्या तकलिफ अलि दूर होस्, अलि आराम होस्, त्यति जाने भए पनि हुन्थ्यो, त्यो पनि छैन। अब बुद्धिजीवी धेरै छन् बाबु, अब इच्छा छ।
इच्छा चाहिँ त्यो छ होइन बुवा? अझै यति गर्न पाए।
अब त्यो अब
के भन्न चाहनुहुन्छ बुवा आजभोलिका युवाहरूलाई?
युवाहरूलाई मैले के भन्छु भने युवाहरूलाई धनको पछि नलाग। धन ठुलो कुरा होइन, आफ्नो इमान र सत्यता ठुलो कुरा हो। सत्य बोल्न सक्नुपर्छ, पाखुराले कमाउनुपर्छ, आफ्नो मेहनतमा जति कमायो त्यसमा खुसी हुनुपर्छ, जति कमायो त्यसैमा रमाउनुपर्छ। त्यो कमाइले स्वास्नी, छोराछोरी, बाउ आमा सबैलाई सन्तुष्टि राख्नुपर्छ। दुई नम्बरी धन्दा गर्न पनि भएन, झुट बोल्न भएन, ढाँट्न भएन, छल्न भएन, घुस खानु भएन। यही नै म अहिलेको नयाँ पिँढीलाई भन्छु, आफ्नो कमाइले खुसी रह, आउटलाइनमा जानु भएन, जाँड खानु भएन, भाङ खानु भएन, होइन? कसैसँग नमिठो बोल्नु भएन, सबैसँग मिठो बोल्ने, सबैलाई माया गर्ने, यही नै उपदेश ज्ञान अहिलेको बच्चाहरूलाई म यही नै भन्छु।
हुन्छ त बुवा, हजुरलाई राम्रो स्वास्थ्यको हामी कामना गर्दै राम्रो कुराहरू अझै पनि सिकाएर अझै पनि हजुर समाजसेवामा लाग्नुहुनेछ भन्ने आशा गर्दै हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै हजुरलाई यहाँबाट छुट्टिन्छौँ बुवा।
हस् बाबु, हस् बाबु, धन्यवाद। हस् हस् बाबु, हस् हस्।
हस्।